हामी कहाँ छौँ अहिले?
नवामा।
नभा नभा भने चाहिँ के हो?
नवा भने नवा।
हजुर, हजुरले आफ्नो परिचय गर्नुहोस् त।
मेरो नाम सुबिना सक्यो।
सुबिना। अनि मेरो नाम चाहिँ के हो?
हुमराज।
अनि उहाँ बिचमा बस्ने मान्छे नाम?
सुशान्त।
होइन, योभन्दा अगाडि भेट भएको थियो? सुशान्तसँग भेट भएको थियो थिएन?
मेरो
साँच्ची
अब त पक्का
होइन जस्तो लाग्यो मलाई त। साँच्ची हो?
भ्लग बनाउन होला हजुर।
यो भ्लग बनाउनु मात्रै भन्ने हो? मलाई योभन्दा अगाडि भेटेको थिएन सुबिनाले।
के क्वेसन हो यो फेरि?
यस्तै यस्तै क्वेसनबाट मात्रै सुरु भएको।
भेट्नु भएको थिएन अरे।
योभन्दा अगाडि भेटेको थिएन।
थियो।
त्यस्तो कुनै स्मृति छ मसँग भेटे?
ए प्रभु, हजुरको
ठुलो शिलामा छैन? यता दुईजना मान्छेको परिचय गराउनु त ल, को को हो ल? ल गराउनु
दुईजना मान्छेको परिचय गर्नु पर्यो।
ल। हजुरले गराइदिनु पऱ्यो मलाई।
होइन, हजुरले गराइदिनु पर्यो।
हजुर होइन, हजुरले गराउनु न।
होइन,
हजुरले कसरी गराउनु
मैले चिनाएर
ल? पहिला यताको मान्छे
मेरो बाबा
के नाम? के नाम?
पोषण
रगत राम्रो खाएको चल्दैन। म टी सर्टमा
बाजा प्रसाद। ए प्रभु, यो कस्तो खालको क्वेसन हो?
क्वेसनै कडा पऱ्यो। कस्तो क्वेसनलाई कडा भनिन्छ? नयाँ वर्षको शुभकामना भन्नु मिल्छ?
अहिले
अँ,
कति गते ड्याडी भन्नु न प्लिज।
29 गते,
आज चैत 29, 2081।
हजुरहरूलाई त याद भइहाल्छ, भ्लग बनाइहाल्नु। 30 31 1 2 दिनपछि
2 दिनपछि के भन्न चाहनुहुन्छ? 2 दिनपछि तपाईँ के भन्न चाहनुहुन्छ?
Happy new year,
देशवासीलाई के भन्न चाहनुहुन्छ?
happy new year
भने को कसलाई भन्ने त्यो चाहिँ?
मान्छेलाई
को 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 मान्छेलाई भन त?
सबैलाई।
त्यसमा को को पर्छन्
अब म खानदानको नाम कसरी भनौँ यार,
भनौँ न यार,
भनौँ न।
भनौँ यार, भनौँ।
भन्दिनँ।
नेपालमा जनसङ्ख्या कति छ?
कोही जन्मिन्छन् कोही मर्छन्, थाहा नै छैन।
जनसङ्ख्या कति छ? पपुलेसन।
त्यही त, अब कोही जन्मिन्छन् कोही मर्छन्।
कडा, यो चाहिँ धेरै कडा खालको भयो।
एकुरेट त आएन नि त।
अनि के गर्ने त अब?
अब भजन कीर्तन सुन्ने घर जाने होइन?
अनि तिमीलाई के गर्नु मनपर्छ?
मलाई गाउन मनपर्छ।
ल एउटा सानो गीत, ल एउटा कुनै
गाउन।
इङ्ग्लिसै गाए हुन्छ।
कस्तो राम्रो गाउनुहुन्छ नि थाहा छ
सुशान्तलाई चाहिँ के गर्नु मनपर्छ?
हजुर, मलाई अलिअलि पढ्न लेख्न,
पढाइ लेखाइ बाहेक अरू
बाबाले गाएको सबैभन्दा राम्रो गीत कुन लागेको छ हजुरलाई?
अरू खेल्न,
मन परेको?
के? क्रिकेट कि फुटबल?
सबै मनपर्छ?
Table tennis, क्यारम बोर्ड, ब्याडमिन्टन तिनवटा अलि
तर
ओ
मनपर्छ।
गायक कि नायक?
तिनवटा। ब्याडमिन्टन खेल्दा त पसिना आउँछ है।
गायक
आउँछ।
मैले चिन्दाखेरि झन्डै नायक बन्नु भएको थियो।
गायक चिन्दाखेरि
यस।
एस एस चिन्दाखेरि नायक बन्नु भएको थियो। एस
चिन्दाखेरि
के भने होला त्यो है?
चिन्दाखेरि नायक, नचिन्दाखेरि गायक होइन।
तिम्रो एउटा गायकी चाहिँ सुन्नु पऱ्यो कि, इङ्ग्लिसै गाएर हुन्छ।
हुन पर्दैन त्यसलाई।
हामी पनि साथ दिन्छौँ नि, हामी पनि साथ दिन्छौँ। दाइ नमस्ते है। फेरि यहाँ हाम्रो सानो बहिनीले एउटा गीत गाउनु भनिरहेको छ, त्यही भएर।
होइन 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 होइन,
होइन होइन, गाउनै पर्छ। इङ्ग्लिसमा म नै गाउँछु। दादालाई आउने खाले हो कि नआउने होला?
इङ्ग्लिस त उसलाई आउँदैन।
उसलाई कुन आउँछ दादालाई?
के आउँछ?
मलाई केही नै आउँदैन।
हावा मान्छे घरमा खालि गाइरहने। इन्द्रेणी
इन्द्रेणी। ल ल।
ऊ पनि
होइन, यहाँ कसैलाई नि सिसी लगाउनु पर्दैन है दाइ, यो ग्याङलाई नै पर्दैन।
परेन सिक्नु।
हामीले त लाएर आऊ।
हामीले त लाएरै आऊ।
हामीले त लाएर आऊ। हामीले चाहिँ यही
हामीले खाना पकाइरहेको थियो, नत्र म त कुकर बोकाएर पठाउने हो।
हामीले त खाएको है।
जति रुच्छ त्यति खाने, हामी बोलाउन आउँछौँ।
हामीले त खाऊ।
ल
खाऊ।
ल अब के अरे कुन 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 नेपाली गुनगुनाउने कुन चाहिँ दादाले?
बाबुले।
उसलाई मनपर्ने इन्द्रेणी।
इन्द्रेणी भने कुन चाहिँ?
दुश्मन हेरेको
ल ल सुरुवात कसरी हुन्छ?
सुरुवात यसरी गाएको छ। मैले यो धेरै पनि यो कक्षामा गाउने गीत पनि यही रहेको छ।
ल ल।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर,
हट भएर पट भएर
ब्युटी भएर
हामी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी
ल आजलाई यति एक टुक्का ट्याक्कै।
यो त आगो बल्ने गीत हो त।
अझै पछाडि बाँकी छ नभने मात्रै।
ल कुन चाहिँ? ल त
त्यही हो, त्यही गीत हो।
त्यसको के छ?
दादाको छ, म एक्लै त भन्न सक्दिनँ।
ल दादा ल ल पछाडिको ल अँ ल
पछाडिको एक टुक्का।
त्यो होइन कि त्यो होइन।
ल अर्को।
होइन यतै हिँडेको।
ल
यतै हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम, बजार
हिँडेको हो बिजुली बालेर, हट भएर
पोट भएर ब्युटी भएर,
हामी क्युटी भएर, केटो हेरेको हेरे,
केटो हेरे। अब यो थर्ड टुक्का चाहिँ सुबिनाबाट जाओस् त एउटा। आउँदैन?
आउँछ।
थर्ड टुक्का मलाई आउँदैन।
ल भनौँ भनौँ।
मलाई आउँदैन।
तिमीले खालि त्यही टुक्का मात्रै गाउँछ।
मलाई आउँदैन। गाउ थर्ड टुक्का गाइदियो।
दिदी खुब मिल्ने रहेछ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाँदा इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाँदा इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर हो या चर्चा भएको छ, म पैसा उडाउँदै गाडी उडाउँदै म धुलो उडाउँदै के अरे
मेरो यस्तै छ पारा,
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
तिम्रो खासमा दुश्मन कोही छ र?
छैन।
तिमीलाई त सबैले माया गर्छन् जस्तो लाग्छ मलाई।
होइन गीत
तिमी कन्फिडेन्स पनि छ ल लास्ट लास्ट
लास्ट छ।
मलाई हेर्दा मलाई आउने त्यो
चिनेको।
ए अँ कट्टा सट्टा फालिदिएर पेस्तल किन्देको, तिमी को हो?
तिमी को हो?
ए कट्टा सट्टा फालिदिएर पेस्तल किन्देको, ओइ फालिदिएर पेस्तल किन्देको,
तिमी को हो? तिमी को हो? यस्तै यस्तै ल्याङ भएर पेस्तल किन्देको, म यस्तै यस्तै ल्याङ भएर पेस्तल किन्देको। सक्यो म रियलिस्टिकमा त अब फोमा स्कुलमै गाउँछु।
सक्यो त्यति हो।
ए
2000 स्टुडेन्टमा।
2000 छन्? कुन स्कुल पढ्नु?
2000 भन्दा नि धेरै भइसक्यो।
कुन स्कुल?
3000 भइसक्यो अहिले। भर्ना सहित सबै गरेर 3000।
कुन स्कुलमा पढ्नुहुन्छ अहिले?
फ्लोरोसेन्ट।
फ्लोरोसेन्ट। दादा पनि त्यहीँ हो? हजुरलाई सबभन्दा मनपर्ने हजुरको परिवारको सदस्य को हो?
मामु।
मामु किन? तर दादा जस्तो लाग्यो, दादा चाहिँ यस्तो प्रेम रहेछ।
दादा के भन्छ मम्मी पछि ड्याडी र दादा।
मम्मी पहिला, त्यसपछि ड्याडी कि दादा?
उसलाई सोध्नु पहिला मम्मी नै रोज्छु। मम्मी नै रोज्छु।
मम्मीसँग के छ त्यस्तो?
मम्मीभित्र माया छ।
कस्तो माया भन्नु त?
आगो बाल्ने माया छ।
ऊ त्यहाँ आगो बाल्ने जस्तै माया छ।
अनि के गर्नुहुन्छ मम्मीले त्यस्तो माया भन्नु?
माया गर्नु।
कसरी गर्नुहुन्छ माया, कसरी व्यक्त गर्नुहुन्छ?
माया पनि एउटा त्यो भाववाचक नाम हो, त्यो देखाउने नाम होइन।
होइन ल सुशान्त भन्नु त कसरी माया गर्नुहुन्छ मम्मीले?
मम्मीले हामीलाई हरेक कुरा सहयोग गरेर हामीले भनेका कुराहरू मानेर
माया भनेको
भित्रैबाट आउने कुरा, भित्रैबाट आउने कुरा
त्यो भनेको नाममा पर्छ।
पढेको छु मैले पनि होइन।
ड्याडीले चाहिँ त्यति माया गर्नुहुन्न?
गरिसिन्छ।
जस्तो
तर सबैभन्दा पहिला चाहिँ मलाई आमाकै माया लाग्छ।
त्यस्तो।
अनि चाहिँ बाबाको लाग्छ।
तिम्रो कुराले म भावुक भएँ क्या, म अत्तालिएँ क्या।
भावुक भने मन छोएको भनेको के।
मैले थाहा नभइकन हुन्छ नेपाली टपर तिमी र मामाको।
ए तिमी नेपाली टपर हो? वा,
नेपाली र सेरेफेरो टपर। अब सामाजिक हुन्छ।
तिम्रो सेन्स चाहिँ राम्रो छ। यो बुझ्ने कुरालाई सेन्स हुन्छ क्या। तिमीले जे बुझिरहेको छ त्यो असाध्यै राम्रो लाग्छ।
थाहा छ, थाहा छ।
त्यही भएर तिमीले अब भ्लग पनि बनाउनु पर्छ बेला बेला।
भ्लग बनाएको छु। अब मलाई सानो एउटा मोबाइलमा चाहिँ मलाई फुल भ्लग बनाउन आउँदैन अनि पोस्ट गर्न आउँदैन मलाई। अर्को मोबाइलमा फेरि सर्ट्स बनाउन आउँदैन, फुल भ्लग बनाउन आउँछ।
ए ल, त्यो ए हस् हस्, यहाँ हामीलाई यहाँ बोलाउन आउनु भएको छ। होइन जाने अहिले यहाँ भ्लग बनाइरहेको क्या हामीले खाइसक्यो।
खाइसक्नु भयो अघि नै के? खाइसक्यो हो कि?
अँ खाइसक्यो हो।
खाइसक्यो हो कि? ओइ हामी पछि खानु भयो, खाइसक्यो।
अँ त्यो हल्का रमाइलो है।
खाइसक्नु भयो।
अँ
अहिलेको वर्तमान अवस्था
यो चाहिँ समसामयिक राजनीतिक परिस्थितिलाई चाहिँ सङ्लो बनाउन देशको गणतन्त्र रक्षा गर्नका निम्ति लगाइएको लाखबत्ती हो होइन।
हो। अब गणतन्त्र त बच्यो भनेर यहाँले नै कता कता लेट भएको जस्तो लागेको के छ, बचेकै हो
हो जोग्यो।
जोग्यो है, कुनै कन्फ्युजन त छैन नि।
हल्लियो चाहिँ भन्नु न, जोग्यो भने कसरी भन्नु छ?
अब
राजु भन्।
कुरो कडा आयो नि त यताबाट, फेरि हल्लियो भन्नुहुन्छ नि त, तपाईँ जोग्यो भन्नुहुन्छ होइन,
ए त्यो गयो कि म सोध्थेँ। जे कुरो नि सीमा नआएसी कहाँ भरिएपछि पुगिहाल्छ।
तर यो त चिसो लागेका मान्छेहरूलाई त साह्रो राम्रो हो नि त।
सीमा नआयो भन्नुहुन्छ हाम्रो सरले। अब ठ्याक्कै परिचय त
त्यही यहीँको मुलकै हो।
मुल्की हो,
हजुर,
मुल्की हुनुहुँदो रहेछ त।
घर गइसक्यो कि जोगेन्द्र कहाँ
अनि माधव सरले मुल्की नाच
निस्किसक्यो? ए म आधी घन्टा भयो भनेर फोन गर्छु। ल गइसक्यो,
राम्रो हुँदो रहेछ मामा त।
गइसकिरहेको छ।
अझ घोटो पारेर देखाइदिनु न। हो हामीले खाइसक्यो खाइसक्यो।
अस्ति यो के को दिन हो यो आँखला है, यो चाहिँ यति टेक्याएर आँखला पड्काएर यसो दलेर बिचको भोलिको दिन यति जात्रा गरेकी थिएँ।
के छ तिम्रो खबर?
भयो मामा भयो, धेरै दोहोर्नु
होइन, तिमीलाई फेरि सामग्री पुग्दैन नि त टिकटकको लागि एक हप्ताको लागि होइन, मैले बुझिहाल्छु नि त
अस्ति मुक्तिनाथको जम्मा 60 भएछ।
जम्मा। अनि
अलिक कम्फर्टेबलले खिचिएन नि त।
होइन, उहाँ भोमराजजी त असाध्यै रसिक मान्छे हुनुहुन्छ भनौँ न। अब उहाँसँग भेटघाट भएपछि एउटा जीवनको छुट्टै आनन्द कि होइन, त्यो आत्मीयता त अन्त पाइँदैन, यहाँसँग भेटघाट भएपछि मात्रै हो होइन। असाध्यै रमाइलो मान्छे उहाँ।
हजुर,
उहाँलाई गणतन्त्र जोगिए नि मतलब छैन, राजतन्त्र जोगिए नि मतलब छैन, अलिकति चाहिँ केयर फ्री नै हुनुहुन्छ।
आफू जोगिन पाएपछि हुन्छ।
आफू जोगिनुपर्छ भन्ने मान्यता मान्छे। फेरि उता चाहिँ अलिकता उहाँ चाहिँ छुट्टै धारको हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले पछिल्लो समय गणतन्त्र जोगियो जोगियो भनेर खुसी हुनुहुन्छ। हजुरले फेरि हल्लियो भनिदिनु भयो, समस्या यहाँ छ कि फेरि।
त्यही कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको छ। जसले जे बेस विश्लेषण गर्न सक्यो, जे बुझ्यो त्यही गर्ने हो। जोगी हाले पनि छैन।
खास त बनाउने त खरानी त हो नि होइन।
त्यस्तै उहाँले जोगी भनेको चाहिँ अलि धर्म राइरहेको छ। किन भन्दाखेरि जे कुरा पनि अलि
माधव सर यता सुन्नुहोस् है,
हजुर हजुर,
त्यो ऊ भएपछि अलि होइन,
अलि धर्म र आएको कुरो आयो हो, गणतन्त्र जोगिया छैन अरे गणतन्त्र।
केही धर्म छैन।
यो अलि स्लो छ त्यसलाई चाहिँ
ठुलो पैसा दिइहाल्नुहुन्छ, रविलाई सिद्धाइदिनु भयो, दुर्गालाई सिद्धाइदिनु भयो, अब बालन सकाइदिनुहुन्छ, कुलमान सकाइदिनु भयो,
होइन। त्यो हो, त्यसैको पराकाष्ठ हल्लियो हल्लियो धर्म रायो भने चाहिँ त्यही हो।
त्रिवीको उपकुलपति पनि सकाइहाल्नु भयो, एक एक गरी सकाइदिनुहुन्छ।
त्यसै भएर हो, जसले सकाउँदै गयो नि आखिरमा त्यसले आफूलाई पनि सकाउँछ भन्ने कुरो उहाँहरूले देख्नु भएको छैन। त्यो हो,
यो मिसन 84 उहाँहरू चाहिँ बाउमा बिहाएर सरकार बनाउनु
ठिक छ। त्यो चाहिँ एकादेशमा सपनामा भन्ने सपनामा। किन भन्दाखेरि अब यो सिस्टमले कुनै हालतमा बहुमत भन्ने आउँदैन यो देशमा। उहाँहरूले चाहिँ यही सङ्घीयता फालेर यही उसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी देशको प्रमुख बनाउने र अनि त्यसपछिबाट यो खर्च कटौतीतिर लाग्नुभयो भनेदेखि सबै जनताको साथ पाइन्छ, नत्र गुड बाई। एकदम प्रश्न, कुनै पनि झोले होइन, फेरि पार्टीको होइन।
मामा एउटा यो मामा एउटा यसको क्लोज मामा यसको एउटा क्लोज हान्छु नि यार, यो यस्तो दामी बल हो होइन,
पार्टीको भए भिन्दै आइहाल्छ।
अनि कति फेस आइडी रहेछ नि त।
यो त आधी गइसक्यो के म देखाइदिन्छु मेरो थुत्रोमा।
होइन भन्ने भइहाल्थ्यो त्यो चारवटा एक हान्नु न भनेर।
होइन भन्दैन नि, यो पत्रकारहरू कहाँका हुन्छन्, यो पत्रकारको भर छैन नि।
भयो।
अनि छोरो गोकुल छोरो भोलि आउँछ, गोकुलको बाबु के अरे छोराहरू आमा छोरो के भन्छ त्यो श्यामे भट्ट बहिनी, श्यामे भट्ट भन्ने सुन्नुभयो र रामचन्द्रको हो भर्छ त्यो कहाँ बहिनी ठिक दिदी बहिनी कहाँ आउनु त।
म भन्नेवाला छैन।
कोइरालो रहेछ होइन,
ओ कान्छी छोरी, छोरी बहिनी, मलाई चिनेको छ तिमीले? यो त कसलाई यत्रो भयो है छोरी, हाम्रो छोरी। ल, यो मान्छे चिनेको छ तिमीले?
बाबा
बाबा हो।
गोकुल काका ऊ
ल, तिम्रो नाम के हो?
सुबिना।
सुबिना के हो? लामिछाने त होला नि होइन? ल।
मम्मी अहिले
सुन्दैन भिडियो मारा फोटो खिच्दा
फोटो।
यस्तो हो, मासु कतिको टाइट छ। मामाले अलिक धेरै एक्सर्साइज गर्नुहुन्छ, ठुलो हुन्छ नि त। जिम गर्ने शरीर भइन्छ। बिहानै 1.5 घन्टा हान्नुहुन्छ।
त्यो के भएर मऱ्यो बरु त्यो
हामी ठ्याक्कै मनमैजू मन्दिरमा छौँ। यो मन्दिरबाट तलतिर जाने क्रममा
गोकुल चाहिँ
है त्यहाँ पूजा छ एउटा। अनि गोकुल सर कता जान लाग्नु भयो अनि?
म मन्दिर सर, मन्दिर
घुमिसक्नु भयो?
घुमे छैन, अब आधी घुमे आधी बाँकी।
ल नयाँ वर्षको शुभकामना है सर।
हस्, हजुरलाई पनि सर thank you.
ल होइन अलिक तलसम्म।
आज ठाउँमै जानु ल। ए हस्।
यहाँ फरक फरक रङको बत्ती बालिएको छ। भोलि चाहिँ ठुलो मेला लाग्दैछ यहाँ। अहिले करिब 10 बज्न लागेको छ रातिको। पुरानो नेवारी बस्ती यो मनमैजू चाहिँ। नेपाली नयाँ वर्ष अलि विशेष रूपले काठमाडौँ सहरभन्दा अलि फरक तरिकाले यी पुराना सहरहरूमा पनि मनाउन थालिएको छ। यहाँ अझ बत्ती बनाउने मान्छेहरू हुनुहुन्छ जस्तो कि यहाँ अरू ध्वजा पतङ्ग पनि टाँग्दै हुनुहुन्छ। यो रुखमा पनि बत्ती बाल्नु भएको छ। यतापट्टि बुद्धको मूर्ति छ है। बत्ती बनाउने मान्छेहरू यहाँ तयारी गर्दै हुनुहुन्छ यसरी। यो अगाडिको चाहिँ मनमैजू छिर्ने प्रवेशद्वार हो। मान्छेहरू अझै बत्ती बालेर पूजा गर्न खोजिरहनु भएको छ जस्तो है। अब यहाँबाट चाहिँ यो बत्ती सकियो।